यहाँको पाङ्ग्रा चाहिँ यस्तो हुन्छ है साथीहरू। यो चाहिँ कुखुराको जाँतो कलेजो, जाँतो कलेजो भन्छ यहाँ। कुखुराको जाँतो कलेजो पाङ्ग्रा यस्तो हुन्छ यहाँको। के गर्ने है, यसलाई पानीमा भिजाएर पकाउने, यसलाई पानीमा भिजाएर फेरि पकाउने। अब यसलाई हल्का बेसार हालेर अनि यसलाई उमाल्नुपर्छ अलिकति। अनि त्यसपछि अलिकति नुन पनि हालिदिउँ अनि उमाल्ने, अनि यसलाई धोएर अनि काट्ने। पाङ्ग्रा बोइल गरेर रेडी गराइसकेँ। अब यसलाई अलिकति काट्नु पऱ्यो अनि त्यसपछि पाङ्ग्रा फ्राई हान्नु पर्ला। यो चाहिँ पाङ्ग्रा बनाउन लागेको पाङ्ग्राको रेसिपी। यता तेल तात्दैछ, यता पाङ्ग्रा काटेर रेडी भएको छ। प्याज, खुर्सानी, टमाटर, अदुवा, लसुन त्यहाँ छ, पेस्ट हो। मसला चाहिँ यो हालिन्छ, मसला धनियाँको छ, बेसार छ, मिक्स मसला छ, खुर्सानी पाउडर यहाँ यसैमा हुन्छ। यो रेडी भयो। अब अलिकति जिरा फुराउने, त्यसपछि यसलाई फ्राई गर्ने। यो कलेजो पाङ्ग्रा पार्दै यो पाङ्ग्रा कुखुराको यसलाई अलिकति फ्राई गर्ने अनि यसलाई चाहिँ मरमसला हाल्ने। पाक्दैछ यो पाङ्ग्रा। हरियो खुर्सानी हाल्यो, प्याज पनि हाल्यो। यो तरिकाले बनाइन्छ। बेसार हाल्दैछु, धनियाँ पाउडर, चिकन मसला अनि मिक्स मसला हालेर फेरि यो चलाइदिने। अनि खुर्सानी पाउडर यति हालेर चलाइदिने एकछिन। अनि त्यसपछि टमाटर हालेर एकछिन छोपिदिने। अनि नुन हाल्दैछु, स्वाद अनुसार नुन। ल पाङ्ग्रा पनि रेडी भयो हजुर। पाङ्ग्रा पनि रेडी भयो। कुखुराको जाँते रेडी भयो। ल, यो दाल भात आजको रेसिपी। आजको चाहिँ खाना कुखुराको पाङ्ग्रा दाल भात। आजको यही हो साथीहरू। साथीहरू, आजको रेसिपी यही हो। तपाईँहरूले पनि यसरी बनाएर खानुहोला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला साथीहरू। तपाईँहरूले पनि घरमा यसरी बनाएर खान सक्नुहुन्छ। यसरी बनाएर खायो भने एकदम स्वादिष्ट मिठो हुन्छ, एकदम मिठो हुन्छ। यो जेसँग पनि खान सकियो, भातसँग खान सकियो, चिउरासँग खान सकियो, भुजासँग खान सकियो, अब छ्याङसँग खान सकियो, रक्सीसँग खान सकियो, बियरसँग खान सकियो। साथीहरू, तपाईँहरूले पनि घरमा बनाएर खानुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला साथीहरू। माया गरेर हेरिदिनु होला मेरो च्यानल।